मोरङको सुन्दरहरैचा नगरपालिका खोर्सानी स्थित सिद्धार्थ बोर्डिङ स्कुलमा असोज 30 गते चर्चित राष्ट्रिय लोक गायक तुलसी पराजुलीको पलेँटी साँझ हुने भएको छ। रेडियो सुसेलीको कार्यक्रम नझरेका फुलहरुको ब्यानरमा तुलसी पराजुली पलेँटी साझ हुन गइरहेको हो। पूर्वमा गायक तुलसी पराजुलीको पलेँटी साझ कार्यक्रम पहिलो पटक भएको स्वयं उनले बताएका छन्। हामीसँगको कुराकानीमा आफ्नो नयाँ पुराना गीतहरू कार्यक्रममा प्रस्तुत गर्ने गायक पराजुलीले बताए।
नमस्कार। होइन, पलेँटी साँझ त पहिलोचोटि हुँदैछ। यो खालको यो प्रकृतिको प्रोग्राम पूर्व क्षेत्रमै पहिलोचोटि हुँदैछ, जहाँ अन्तरङ्ग आफ्ना केही कुरा राख्दै मेरा नयाँ पुराना गीतहरू प्रस्तुत गर्नेछु। पक्कै पनि पलेँटी साँझ अलिकति फरक खालको हुनेछ। जसरी स्टेजमा मलाई तपाईँहरूले ट्र्याकमा गीत गाएर जमजमी नाचिराखेको देख्नुहुन्थ्यो भने त्यो साँझमा चाहिँ लाइभ बाजाहरूको साथमा दर्शकहरूसँग, विभिन्न मेरा शुभचिन्तकहरूसँग, मलाई माया गर्ने मेरा शुभेच्छुकहरूसँग अन्तरङ्ग कुराकानी गर्दै ती गीत सङ्गीतका भूमिकाहरू बाँध्दै, ती गीत सङ्गीतको संरचनाका कतिपय कुराहरूलाई कोट्याउँदै ती गीतहरू जो मलाई मन पराएका, उहाँहरूले मन पराउनु भएका नयाँ पुराना गीतहरू म प्रस्तुत गर्नेछु। एल्बम त भन्दा पनि अहिले गीतको जमाना आयो। मेरो नयाँ गीत तुरुन्तै मेरो व्यक्तिगत कारणले म दसैँ अगाडि नै यो गीतलाई रिलिज गरेको थिएँ। भिडियोको पनि एउटा पाटो रफ भोकलमा तयार भइसकेको छ। चौरीको छुर्पी भन्ने एउटा गीत छ, यो चाँडै नै बजारमा आउँदैछ। लेकैमा चौरी भिरमा भिरमौरी, एनी बरीलाई माया छिन ओलोमा, बिछोडको पीडा मनभरि साँची, एनी बरीलाई रुँदैछु एक्लैमा। ए माया साटेर नजाऊ है सन्नानी डाँडै काटेर, नजाऊ है सन्नानी डाँडै काटेर।
केपी घिमिरेले पलेँटी साँझ कार्यक्रम रेडियो सुन्न वञ्चित भएका स्थानीय श्रोताहरूको निम्ति साथै साहित्य, कला र संगीतको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको बताएका छन्। कार्यक्रममा स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहने घिमिरेले जनाएका छन्।
साहित्य, कला र सङ्गीतसँग नजिक भएर रेडियो सुसेलीमा नझरेका फुलहरू प्रस्तुत हुन्छ। नझरेका फुलहरूले साहित्य, कला र सङ्गीतको विकासका लागि रेडियो नसुन्ने श्रोताहरूलाई लक्षित गरेर वा दर्शकहरूलाई लक्षित गरेर हामीले नझरेका फुलहरू पलेँटी साँझ यो कार्यक्रम आयोजना गर्छौँ। नझरेका फुलहरूको तुलसी पराजुली पलेँटी साँझ हामीले असोज 30 गते सोमबार सिद्धार्थ बोर्डिङ स्कुल खोर्सानीको सभा हलमा गर्दैछौँ र तुलसी पराजुली सँगसँगै हाम्रो प्रस्तुतिमा टेकराज मगर्जी, उहाँले लाइभ वाद्यवादन बजाउनु हुनेछ, उहाँले तबला बजाउनु हुनेछ। त्यसै गरी गिटारमा राजन राई हुनुहुन्छ। त्यसै गरी गायकीमा साथ दिनको निम्ति हामीले युगल गीतमा यमुना पराजुलीलाई पनि हामीले समावेश गर्नेछौँ, उहाँ पनि स्थानीय हुनुहुन्छ। र सञ्जीव धिमाल जो स्थानीय लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई पनि हामीले यो कार्यक्रममा समावेश गर्छौँ र अत्यन्तै लोकप्रिय गीतहरू उहाँहरूले गाउनुहुनेछ र नेपाली लोक सङ्गीतलाई माया गर्ने अथवा समग्रमा नेपाली गीतलाई माया गर्ने, नेपाली सङ्गीतलाई माया गर्ने श्रोताहरूका निम्ति यो पलेँटी साँझ अत्यन्तै रमाइलो हुनेछ।
पलेँटी साँझ कार्यक्रम रामकृष्ण ढकाल जस्ता चर्चित राष्ट्रिय गायकले पनि आफ्नो प्रस्तुति रामकृष्ण पलेँटी साँझबाट गरिसकेका छन्। व्यवस्थापन संयोजक अर्जुन गजुरेलले पलेँटी साँझ संगीतमा आनन्द दिने कार्यक्रम भएकोले गर्दा प्रत्येक कार्यक्रमलाई नौलो र व्यवस्थित गरी गर्ने जमर्को गरेको बताए। व्यवस्थापन संयोजक गजुरेलले कार्यक्रमको तयारी सकिन लागेको र तुलसी पलेँटी साँझ कार्यक्रम भव्य सभ्य गरी सम्पन्न हुनेमा विश्वस्त रहेको बताएका छन्।
रेडियो सुसेलीबाट प्रसारण भइरहेको नझरेका फुलहरूको कार्यक्रम प्रस्तोता केपी घिमिरेज्यूले स्थानीय कला, सङ्गीत र साहित्यलाई प्रवर्धन गर्नका लागि जुन रेडियो सुसेली स्थापना कालदेखि निरन्तर रूपमा एउटा कार्यक्रम चलाइरहनु भएको छ, यसले रेडियो सुसेलीको ख्याति सँगसँगै यो कार्यक्रमको ख्याति पनि बढेर गइरहेको छ र कार्यक्रम प्रस्तोताले जुन चाहना अनुसार स्थानीयवासी, रेडियो श्रोता तथा प्रत्यक्षदर्शीका रूपमा सङ्गीत र कला साहित्यलाई प्रवर्धन गर्नका लागि जुन एउटा यो पलेँटी साँझको निरन्तरता दिनुभएको छ, यस ठाउँको लागि अत्यन्त नौलो र सङ्गीतमा भिन्न किसिमको आनन्द दिने कार्यक्रम भएकोले प्रत्येक कार्यक्रमलाई हामीले नौलो र व्यवस्थित बनाउने जमर्को गरेका छौँ। पछिल्लो कार्यक्रम रामकृष्ण ढकाल पलेँटी साँझ हामीले कार्यक्रम गरेका थियौँ। त्यो हामीले एउटा धार्मिक क्षेत्रमा श्रीकृष्ण प्रणामी मन्दिरमा गरेका थियौँ। त्यसमा 300 350 दर्शकहरू आउनुभएको थियो र त्यसको केही व्यवस्थापनमा हामीले राम्रै व्यवस्थापन जुटाएका थियौँ। त्यहाँ भएका केही कमी कमजोरीलाई पनि अहिले परिमार्जित गरी तुलसी पराजुली पलेँटी साँझलाई चाहिँ एकदमै भव्य र सुन्दरहरैचा आसपासका बाट आउनुहुने सङ्गीत प्रेमी जसले देश विदेश रूपमा तुलसी पराजुलीका गीत सङ्गीत मन पराउनुहुने, अब स्थानीयवासी भए पनि तुलसी पराजुली चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकामा जानुहुने नेपालीहरूको मन छुक्ने गायक भइसक्नु भएको छ। र यो कार्यक्रम पनि मलाई लाग्छ एउटा यस ठाउँको लागि एउटा भव्य र सभ्य कार्यक्रम बन्छ जस्तो मलाई लागेको छ।